Nepalnews.com. News from Nepal as it happens.
विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले एक मञ्चमा उभिएर 61औं विश्व मानव अधिकार दिवस मनाएका छन्। 61औं विश्व मानव अधिकार दिवसको अवसरमा नेपाल मानव अधिकार संगठनले बिहिबार राजधानीमा आयोजना गरेको न्याय, शान्ति र समानताको आधार, लोकतन्त्र र मानव अधिकार विषय कार्यक्रममा नेताहरूले आफ्नो विचार प्रस्तुत गरेर यो दिवस मनाएका हुन्। कार्यक्रमको उद्घाटन गर्दै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले निर्धारित समयमा संविधान निर्माण गर्नका लागि राजनैतिक दलहरू एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रिया र राजनैतिक निकासका सवालमा पनि दलहरू मिल्नुको विकल्प नरहेको दोहोर्याउनुभयो।
त्यो निरङ्कुशता विरुद्धको आन्दोलनले सफलता प्राप्त गरे पनि त्यो आन्दोलनले आफ्नो मूल लक्ष्य भने 67 जेठ 14 गतेको सायद सन्दर्भ उठेको हुनुपर्छ। अघि यहाँ मैले त्यही सुने, 67 जेठ 14 गतेभित्रमा अहिले पनि संविधान बनाउन सकिन्छ, बनाउनु पर्छ, बनाउने हाम्रो प्रतिबद्धता छ। यसको लागि हाम्रा राजनीतिक दलहरू एकजुट हुनैपर्छ। राजनीतिक दलहरू एकजुट हुनुको विकल्प छैन। राजनीतिक दलहरू एकजुट हुँदा हामी सबै प्रकारका अप्ठ्याराहरूलाई पराजित गर्न सक्छौँ।
कार्यक्रममा आफ्नो भनाई राख्दै एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्यले वर्तमान राजनैतिक जटिलताको समाधान राजनैतिक सहमति भएका कारण आफ्नो पार्टी सहमतिको लागि तयार रहेको उल्लेख गर्नुभयो।
के कारणले समस्या पैदा भएको छ भनेर हेर्दै नहेर्ने अनि हाँगा र पात त नि छमछम छुमछुम गरेर मात्रै हुनेवाला छैन भन्नुहोस्। त्यस कारणले के हो भन्नुहुन्छ भने साँच्चैको मानव अधिकारको स्थापनाका लागि हामीले एउटा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा समस्त विभेदहरूको अन्त गर्नु जरुरी छ।
नेपालमा मानव अधिकारको उचित रेखदेख गर्न खटिएको नेपाल स्थित संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगका प्रमुख रिचार्ड बेनेटले मानव अधिकारको सवाललाई राजनैतिक दलहरूले स्मरण गर्न सके मात्र शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्ने जिकिर गर्नुभयो।
In Nepal, these three pillars are all important. And if we are talking about reaching the logical conclusion of the peace process, human rights should remain in the minds of everyone, in the forefront of the political leaders as well as the people of Nepal.
यसैगरी नेपाली कांग्रेसका उपसभापति प्रकाशमान सिंहले समान अवसरले मात्र मानव अधिकार सुनिश्चित हुने बताउनु भएको छ भने नेकपा एमालेका नेता केपी ओलीले लोकतन्त्र बिना मानव अधिकार सम्भव नभएको स्पष्ट पार्नुभयो। सरकारी संयन्त्रहरूमा मानव अधिकारको सवाल समेट्न सके नेपालीहरूको मानव अधिकार संरक्षण हुने राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाको भनाइ थियो। यसैगरी कार्यक्रममा 61औं विश्व मानव अधिकार दिवसको अवसरमा कान्तिपुर टेलिभिजनका पत्रकार प्रकाश चन्द्र परियारलाई दिनेश सेवाचार्य मानव अधिकार पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो। 61औं विश्व मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.